नमस्ते। कब्जियत हुँदाखेरि हामीले खानासँग चाहिँ सलादको प्रयोग गर्ने, खानाको बिचबिचमा पानी पिउने हैन लगायत अन्य केही कुराहरू गरेका थियौँ। त्यस सन्दर्भमा चाहिँ सलाद खाँदाखेरि गाह्रो हुन्छ, टाउको दुख्छ भनेर भन्नुभएको छ धेरै मात्रामा। यो चाहिँ कहिलेकाहीँ अपचनको समस्या भयो, अजीर्ण अथवा इन्डाइजेसनको समस्या रह्यो भने चाहिँ यस्तो समस्या अथवा यस्ता खालका लक्षणहरू देखिन सक्छन्। त्यो भनेको चाहिँ तपाईँले खाएको खानेकुरा राम्रोसँग पचेन अथवा अविपाक भयो, खानेकुरा राम्रोसँग नपचेपछि के हुने भयो, त्यसले गर्दाखेरि चाहिँ शरीरमा वायुको वृद्धि हुने भयो। अब त्यो चाहिँ जस्तो इन्जाइमहरू तपाईँले खाएको खानेकुरालाई पचाउन सक्ने पाचक रसहरूको चाहिँ कमी भयो हैन त। त्यस्तो भयो भने तपाईँले खाएको सामान्य खानेकुरा अथवा पचाउन सक्ने खानेकुरा पनि नपच्न सक्छ। यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सलादलाई जुन गाजर भयो, मुला भयो, चुकन्दर भयो, यी कुराहरूलाई चाहिँ तपाईँले बोइल गरेर खाने, त्यसलाई उमाल्ने, बोइल गरेर त्यसलाई खानासँगै खाने हैन त, छुट्टै सलाद मात्रै नखाने, खानासँगै चाहिँ तपाईँले बोइल गरेर खाने गर्नुभयो भने यस्तो समस्या नआउन सक्छ। यदि त्यसरी बोइल गरेको खानेकुरा पनि पचाउन सक्नु भएन, त्यसले गर्दा पनि गाह्रो पर्यो भने चाहिँ एकपटक चिकित्सा लिनुभयो भने चाहिँ यो समस्या ठिक भएर जान सक्छ। धन्यवाद।